बनिँदाखेरि सोरठी रागमा बनियो। सोरठी गाउनुपर्छ। सोरठी गाउँदाखेरि सबै देवदेवताहरूलाई, सबै देवी देवताहरूलाई जुहारेर गर्नुपर्छ हो। अन्त त्यसो गर्दा सोरठी राग, त्यहाँदेखि विवास, त्यहाँदेखि बिरानी, त्यहाँदेखि ख्याली, त्यहाँदेखि समला, लहरे टप्पा, ठाडे टप्पा भन्छ तिनीहरू, छोकडा गरेर भनेर त्यसरी छुट्याइएको छ। पूर्वैबाट आयो जोगिया, हे लै आँगनैमा बसी बसी अलिकै जगायो, आँगनैमा बसी बसी अलिकै जगायो, आँगनैमा बसी बसी अलिक जगाए, आँगनीमा देउन आमा जोगियालाई बास हो, आँगनैमा देउन आमा जोगियालाई बास हो, दिनुहुन्न यो जोगियालाई आँगनैको बास, देउन आमै जोगियालाई बलेसीकै बास हो, देउन आमै जोगियालाई बलेसीकै बास हो, दिनुहुन्न यो जोगियालाई आँगनैको बास, देउन आमै यो जोगियालाई सिकुवैको बास हो, देउन आमै यो जोगियालाई सिकुवैको बास हो।
सुन्नुहोस् न, अहिले देउसी भैलो पनि वेस्टर्न गइसकेको छ अब है, त्यो गीत गाउँछ, देउसी गाउँदैन अहिले है, देउसी पनि गाउँदैन। अनि मादले गीत त अब सकिसक्यो भनौँ न, हाम्रो संस्कृति नै सकिसक्यो है।
सकियो।
र तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ?
अब यो विषयमा चाहिँ मैले त सबैलाई सिकाउने कोसिस गर्दैछु हो कि, तर कोही पनि सिक्नु मान्दैन। यो मादले गीत सिकेर उ गऱ्यो भनेदेखि मादले गीतमा जति पनि उयो छ यो लोकगीतमा, हाम्रो लोकगीतको एकदम ठेट हाम्रो आफ्नो जातीय संस्कृति भनेर चाहिँ यो मादलले बुझाउँछ।
तपाईँलाई अन्तिम प्रश्न है, एउटा पश्चिमी मादल र पूर्वेली मादल भनिन्छ है, त्यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
पश्चिमे र पूर्वौली भन्नाले चाहिँ अब पश्चिमी मादल नेपालमा बनिन्छ, नेपालकोहरूले पश्चिमी मादलमा गाउँछ बजाउँछ। उनीहरू त्यो मादल सानो हुन्छ, त्यो मादल 12 घरे मात्रै हुन्छ पश्चिमी मादल।
अनि
यो मादल 16 घरे हुन्छ। यो पुरानो मादल पूर्वौली मादल हो। यो पूर्वौली मादलमा 16 घर हुन्छ। यहाँ तपाईँहरूले गनेर पनि हेर्न सक्नुहुन्छ है।
कसरी गर्न सकिन्छ त्यसमा चाहिँ? तानबाट गर्न सकिन्छ?
तानबाट होइन, यो मथुराबाट गर्न सकिन्छ। अब यो तपाईँको यो एक नम्बर भयो, 2 3 4 5 6 7 8, 9, 10, 11, 12, 13 घरमा उ गरेको छ हो। त यसमा 13 घर मात्रै छ, यसमा पुरा उयो गरेको छैन। 16 घरे मादल हुनुपर्छ। पूर्वौली मादल हमेसा 16 घरे हुन्छ, पश्चिमेली मादल 12 घरे हुन्छ। पश्चिमेली मादल एकदमै सानो स्वरमा बज्छ, त्यो खुलस्त लामो स्वरमा जसरी यो रन्किएर बज्छ त्यस्तो प्रकारले पश्चिमी मादल रन्किँदैन।
अर्को व्यक्तित्व उहाँलाई देखाउन गइरहेको।
यसलाई बजाउँदै लाँदाखेरि लरे टप्पा, छोकडा, ठाडे टप्पा सबै प्रकारको राग यसमा 132वटा राग हुन्छ।
मादलमा है?
मादलमा 132वटा राग हुन्छ।
अलिकति सोरठी बजाइदिनुहोस् न, सोरठी ताल। हुन्छ है। यो चाहिँ पहिलो मादलमा ताल हालेको सोरठी ताल।
हजुर, पहिलो ताल हालेको चाहिँ सोरठी, सोरठी बिर्जभार भन्छ त्यसलाई। बिर्जभार भन्नाले चाहिँ सबै रागलाई समेटेर एकमुष्ट पारेर राखेको हुन्छ।
अनि अहिलेको तपाईँहरूले अब हेर्नु, अहिले अब सबै वेस्टर्न भइसक्यो है, पश्चिमतिर गइसक्यो हाम्रो संस्कृति है।
हजुर, हजुर।
त्यो विषयमा हाम्रो नयाँ जेनेरेसनलाई के भन्न चाहनुहुन्छ?
नयाँ जेनेरेसनलाई चाहिँ म यो भन्न चाहन्छु कि सबैको घरमा एक एकवटा मादल सबैले बनाएर राखौँ, जगेडा गरेर राखौँ। अनि सबै अहिलेको युवा भाइ बहिनीहरूले पनि यो मादललाई बुझ्ने, बुझाउने र जान्ने, सिक्ने कोसिस गरौँ। अन्त मादल सिकिसकेपछि र बजाउनु जानिसकेपछि हाम्रो संस्कृति अटोमेटिकली त्यो बढेर जान्छ र हाम्रो संस्कृति बाँच्छ।
अहिले देउसी।
घरमा मादल छैन, अर्काको घरमा मादल मागेर लिएर संस्कृति कहिले पनि।